नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। राष्ट्रिय सभा बैठकबाट दुई विधेयक पारित, दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा सिफारिस। अब नागरिकता बनाउँदा बाबुको पहिचान अनिवार्य खुलाउनु नपर्ने राज्य व्यवस्था समितिमा सहमति। सन्तानलाई नागरिकता दिलाउनु बाबुआमाको दायित्व। 24 वर्षदेखि लागू भइरहेको सिन्डिकेटको व्यवस्था तोड्न सफल भएको यातायात मन्त्री महासेठको भनाई। मेची महाकाली विद्युतीय रेल मार्गको अध्ययन प्रतिवेदन सम्पन्न। समान कामको लागि समान ज्याला पाउनुपर्ने भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको माग, माग पूरा नभए प्रभावशाली जनप्रदर्शन गर्ने चेतावनी। र आगामी चैत 23 गतेदेखि मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुने। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय सभा बैठकले दुई विधेयक दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ।
मंगलबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूउपयोग विधेयक 2075 र राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई सर्वसम्मतिका साथ पारित गर्दै समितिमा पठाएको हो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भूउपयोग विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। त्यसैगरी युवा तथा खेलकुद मन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले राष्ट्रिय खेलकुद विकास विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यस्तै बैठकले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त विधेयक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री खतिवड़ाले लगानीको सम्बन्धमा कुनै विवाद भए न्याय प्रणालीबाट समाधान खोज्ने बताउनुभयो।
लगानीको सन्दर्भमा कुनै विवाद भयो भने त्यो विवादलाई न्याय दिने न्याय प्रणाली स्वच्छ र स्वतन्त्र छ कि छैन भन्ने विषयहरू उठ्छ। त्यसमा न्याय प्रणालीको स्वतन्त्रताको विषयमा मैले भनिराख्नै परेन। हामीले एउटा संविधानत नै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायालयको व्यवस्था गरेका छौँ र त्यस अनुसारै लगानीकर्ताहरू उत्साहित भएर आएको व्यवस्था पनि हामी सबैलाई थाहा छ। श्रम ऐन हाम्रो 2073 सालको श्रम ऐन जुन हो, त्यो ऐन सम्भवतः रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सम्झौताबाट तयार भएको हाम्रो त्यो श्रम ऐनलाई निकै सुन्दर श्रम ऐन भन्छौँ।
त्यसअघि बैठकको विशेष समयमा सांसद भैरव सुन्दर श्रेष्ठले नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई सरकारसँग सौहार्दपूर्ण वातावरण आई राजनीतिको मूलधारमा आउन आग्रह गर्नुभयो। उहाँले अहिलेको सन्दर्भमा हिंसा, आतंक र विद्रोहले शान्ति र समृद्धि प्राप्त हुन नसक्ने भएकाले संविधान अनुरूप जनमतका लागि जनतामा जान अनुरोध गर्नुभयो।
उसलाई प्रतिबन्ध लगाएको कुरा भन्ने चाहिँ छ। र म के भन्न चाहन्छु भन्दा हामी सबैले 12 बुँदे सहमतिसँगै सबैको प्रयासले यो संविधान निर्माण गरेका चाहिँ छौँ। हिजो राजतन्त्रात्मक व्यवस्था चाहिँ थियो, त्यसको ठाउँमा हामीले गणतन्त्र स्थापना गरेका चाहिँ छौँ। हिजो एकात्मक प्रणाली चाहिँ थियो, आज हामी सङ्घात्मक प्रणालीमा प्रवेश गरिसकेका चाहिँ छौँ।
त्यस्तै सांसदहरूले दैनिक उपभोग्य कृषिजन्य वस्तुमा विषादीको प्रयोग बढेकोमा चिन्ता व्यक्त गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक चैत 8 गते बोलाइएको छ।
आमाको नाममा नागरिकता जारी गर्ने, अब बाबुको पहिचान अनिवार्य खुलाउनु नपर्ने व्यवस्थामा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति भएको छ।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दर्ता भएका विभिन्न संशोधनमाथि छलफल गर्ने क्रममा सो विषयमा सहमति जुटेको हो। तर बाबुको पहिचान हुन नसकेको बेहोरा भने उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ। बैठकमा नागरिकतामा उपनाम पनि राख्न पाइने विषयमा समेत सहमति भएको छ। नागरिकता विधेयकको दफा 5 मा नागरिकता लिँदा आफ्नो समुदायको थर वा उपनाम राख्न पाइने व्यवस्था गरिएको छ।
नयाँ ऐन अनुसार नागरिकता लिने कुनै पनि समुदायको व्यक्तिले चाहेमा सम्बन्धित समुदायभित्रको थर वा कुनै उपनाम राखी तोकिए बमोजिम नागरिकताको प्रमाणपत्र लिन सक्ने विधेयकमा व्यवस्था गरिएको छ। बाबुआमाले सन्तानलाई नागरिकता दिन आनाकानी गरेको पाइएकाले यस्तो व्यवस्था सुरु गरिएको समितिले जनाएको छ। सन्तानलाई नागरिकता दिलाउनु बाबुआमाको दायित्व भएकाले यदि त्यसका लागि आनाकानी गरेको फेला परे कारबाही गरिने समितिमा सहमति भएको छ। त्यस्तै नागरिकता माग्न कुनै नागरिक सम्बन्धित अधिकारी समक्ष पुगेको अवस्थामा इन्कार गर्न नपाउने व्यवस्था समेत राखिने भएको छ। समितिमा लामो समयदेखि उक्त विधेयकमाथि परेको संशोधनमाथि छलफल भइरहेको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि 23 संशोधनको प्रस्ताव दर्ता भएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 24 वर्षदेखि लागू भइरहेको सिन्डिकेटको व्यवस्था तोड्न आफू पूर्ण रूपमा सफल भएको दावी गर्नुभएको छ।
मंगलबार पदभार सम्हालेको एक वर्ष पूरा भएको अवसरमा पहिलो वर्षको कार्यकाल समीक्षा सार्वजनिक गर्दै मन्त्री महासेठले सिन्डिकेट हटिसकेपछि पनि धेरै मानिसहरूले सिन्डिकेटलाई आआफ्नै तरिकाले व्याख्या गरेको बताउनुभयो। कुनै पनि ठाउँमा रुट पर्मिट लिन समितिले सिफारिस गर्नुपर्ने अवस्था अहिले नरहेको र एनजिओ जसरी चलेका सवारी साधन सञ्चालन गर्ने कम्पनी अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको जानकारी गराउनुभयो। सार्वजनिक सवारी साधनमा हुने भिडभाड कम नभएको अवस्थालाई पनि सिन्डिकेटसँग जोडेको भन्दै उहाँले यसप्रतिको बुझाइमा फरकपना रहेको धारणा राख्नु भएको थियो। त्यस्तै उहाँले एक वर्षको अवधिमा 94 पुल निर्माण भएको र 747 किलोमिटर सडक कालोपत्रे गरिएको, राष्ट्रिय गौरवको आयोजनाहरूको निर्माण कार्य द्रुत गतिमा भइरहेको बताउनुभयो। त्यस्तै मन्त्री महासेठले मेची महाकाली विद्युतीय रेलमार्गको अध्ययन प्रतिवेदन सम्पन्न भएको, काठमाडौँमा मेट्रो रेल सञ्चालनका लागि मूल्याङ्कन भइरहेको जानकारी दिनुभयो भने केरुङ काठमाडौँ रेलमार्ग पूर्व सम्भाव्यता अध्ययन कार्य सम्पन्न भई प्रक्रिया अघि बढाइएको बताउनुभयो।
सरकारको तर्फबाट खटिएका प्राविधिक मार्फत मन्त्रालयमा अर्थात् हामीलाई उहाँहरूले प्रतिवेदन बुझाइसकेको छ भने डिपिआरको अन्तिम रूप दिनलाई अब कुन मोडालिटीमा जाने, यही मार्चमा हाम्रो सचिवजीको नेतृत्वमा सडक विभाग के भन्छ रेल विभाग यही मार्चमा हामीले चाइना सरकारसँग चाहिँ फाइनल कुराकानी गर्न गइरहेका छौँ। त्यस्तै काठमाडौँ र वीरगञ्ज त्यो पनि भारत सरकारको सहयोगमा प्रिफिजिबिलिटी स्टडी सम्पन्न भइसकेको छ भने
मन्त्रालयले आगामी वर्ष जयनगरदेखि बर्दिवास हुँदै निजगढसम्मको 139 किलोमिटर रेल निर्माणको काम सुरु गर्ने र निर्माण सम्पन्न भएका 52 किलोमिटर खण्डमा रेल यातायात सञ्चालन गर्ने जनाएको छ। त्यस्तै आगामी वर्ष नै बर्दिवास काकडभित्ता रेलमार्गको निर्माण सुरु गर्ने र गड्डा चौकीदेखि कोहलपुरसम्मको पनि रेलमार्गको निर्माण कार्य सुरु गर्ने मन्त्रालयले जनाएको छ।
भूतपूर्व ब्रिटिस गोर्खा सैनिकले समान कामको लागि समान ज्याला पाउनुपर्ने माग राख्दै प्रभावशाली जनप्रदर्शन गर्ने चेतावनी दिएका छन्।
भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समान कामका लागि समान ज्याला पाउनुपर्ने भन्दै आफूहरूलाई पनि ब्रिटिश सरह नै सेवा सुविधा दिनुपर्ने माग गर्दै यसका लागि पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनीहरूले आफूहरूको सेवा सुविधाका बारेमा ब्रिटिस सरकारबाट निकै आश्वासन पाए पनि माग भने पूरा नभएको भन्दै नेपाल र बेलायतमा जनप्रदर्शन गर्ने चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्ण बहादुर राईले आफूहरूले प्रतिशतका आधारमा नभई समान कामको समान दाम पाउनुपर्ने माग गरेको भन्दै 2019 को जुलाईसम्म पनि माग पूरा नभए आन्दोलन चर्काउने बताउनुभयो। उहाँले यस विषयमा नेपालले उच्चस्तरीय वार्ता समिति गठन गरेर नै समस्या समाधान गर्नुपर्ने धारणा पनि राख्नुभयो।
200 वर्षदेखिको चाहिँ त्यो देशको सेवा गरेर रगत आँसु पसिना बगाएको गोर्खालाई पहिला राइट दिला अनि मात्रै हामीलाई सिकाऊ ह्युमन राइट भनेपछि 21 नोभेम्बरमा डेभिड क्यामरुनले के भन्नुभयो भने म 21 सदस्य गठन गरेर त्यो कमिटीले जो ज्याकी डोइल प्राइसको अध्यक्षतामा 21 सदस्य गठन भएको थियो, APPG, all party parliamentary group, उनीहरूले निकालेको रिपोर्ट म सिधा घोषणा गर्छु भनेको थियो।
उहाँले आफूहरूमाथि विभेद कहाँ भयो भन्ने कुरामा नेपाल सरकार र ब्रिटिस सरकार दुवै जानकार रहेको पनि बताउनुभयो।
विज्ञापन नियमन गर्ने विधेयक 2075 माथि राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मङ्गलबार पनि छलफल भएको छ।
विज्ञापन व्यवसायलाई मापदण्ड बनाई नियमन गर्ने र विज्ञापनको स्पष्ट नीति बनाई करको दायरामा ल्याउने उद्देश्यले बनाइएको विधेयकमाथि बिहिबारदेखि छलफल भएको हो। विधेयकमा होर्डिङ बोर्डबाट विज्ञापन गर्न अनुमति लिनुपर्ने, विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने, विज्ञापनमा विज्ञापनकर्ताको नाम, ठेगाना तथा चेतावनीमूलक सन्देश उल्लेख गर्नुपर्ने उल्लेख छ। त्यस्तै मन्जुरी नलिई इमेल वा एसएमएसबाट विज्ञापन गर्न नहुने, आधिकारिक रूपमा जानकारी नभई विज्ञापन गर्न नहुने प्रस्ताव गरिएको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापनलाई करको दायरामा ल्याउन र विज्ञापन निर्मातालाई जनता तथा मुलुकप्रति उत्तरदायी बनाउन उक्त विज्ञापन नियमन गर्ने कानून जरुरी भएको हुँदा सो विधेयक ल्याउनु पर्ने जरुरी भएको बताउनुभयो।
आफ्नो ब्रान्डिङ गर्ने भयो। एउटा चाहिँ एसियाली मुलुकमा एसियालाई मार्केट गरेर, एउटा अमेरिकन बजारमा, एउटा चाहिँ अरेबियन। टोयोटाले कसो गर्यो भने चाहिँ ध्यान आकर्षण गर्छ। आखिर माल बेच्ने नै हो विज्ञापन भनेको। पहिला सर्वे गरेछ, सर्वे गर्दाखेरि चाहिँ आधी आधी तपाईँ, तपाईँको श्रीमती, तपाईँको बच्चा र तपाईँको आमा, तपाईँले जम्मा आफूसहित अर्को एकजनालाई मात्रै बचाउन सक्नुहुन्छ। तपाईँको साथमा चाहिँ टोयोटाको कुनै गाडी छ।
विधेयकमा राधेश्याम अधिकारी, प्रकाश पन्त, विमला राई पौडेल, खिमलाल भट्टराई सहित 12 सांसदले 59 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका छन्। बैठकले यसबारेमा यही चैत 7 गते सो अन्तिम रूप दिने तयारी गरेको छ।
नेपालमा भारत महोत्सव अन्तर्गत अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन मङ्गलबारबाट काठमाडौँमा सुरु भएको छ।
नेपाल स्थित भारतीय दूतावास र भारतीय संस्कृत मन्त्रालयद्वारा आयोजित गोष्ठीमा नेपाल भारतका संस्कृत विज्ञहरूको सहभागिता छ। 2 दिनसम्म चल्ने संस्कृत सम्मेलनमा संस्कृत नेपाल र भारतको सर्वश्रेष्ठ सम्पत्ति विषयमा छलफल हुने बताइएको छ। सम्मेलनको उद्घाटन कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले नेपाल र भारत बीचको सम्बन्धमा संस्कृत क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको धारणा राख्नुभयो। त्यस्तै सम्मेलनले नेपाल र भारतको इतिहासका बारेमा जानकारी गराउनका लागि पनि महत्त्वपूर्ण हुने बताउनुभयो।
Festival that has been celebrated this year, this month. So all the events that we observed in the name of the Indian festival are very important. The Nepalese people got the chance to understand the many things of India and Indian peoples.
कार्यक्रममा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले नेपालमा संस्कृत सम्मेलन गर्न पाउनु सौभाग्य भएको बताउनुभयो। उहाँले आजको आधुनिक समाजमा संस्कृत भाषा र साहित्यलाई व्याप्त बनाउन सम्मेलनले भूमिका खेल्ने पनि बताउनुभयो। कार्यक्रममा संस्कृतविद सत्यमोहन जोशीलाई सम्मान गरिएको थियो। नेपाल र भारतबीचका समानतालाई नेपालका नयाँ पुस्तामाझ परिचित गराउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको भारतीय दूतावासले जनाएको छ।
व्यक्तिलाई बन्धक बनाएर जग्गा किर्ते गरेको आरोपमा प्रहरीले बाँके मालपोत कार्यालयका 8 जना कर्मचारीलाई पक्राउ गरेको छ।
सरकारी जग्गाको कागजात कित्ते गरेको आरोपमा गैराती भूमि सुधार तथा मालपोत कार्यालय बाँके र बर्दियाका 8 कर्मचारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। प्रहरीले नायक सुब्बा रुद्र देवकोटा, टङ्का शर्मा र रामबहादुर खड्का, कम्प्युटर अपरेटर यज्ञेश्वर ओली, प्रेमचन्द्र र भूमि सुधार तथा मालपोत कार्यालय बर्दियाका नायक सुब्बा कृष्णलाल शर्मा र खरिदार भूमिराज पोखरेललाई प्रहरीले पक्राउ गरेको हो। मालपोत कार्यालय बाँकेबाट सरुवा भएर हुला कार्यालय बाँके पुगेका अधिकृत पुष्प श्रेष्ठलाई पनि अधिकृत पुष्पा श्रेष्ठलाई पनि बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यक्तिले सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी उपरीक्षक पौडेलले जानकारी दिनुभयो। शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दामा समेत उनीहरू संलग्न रहेको आशंका प्रहरीले गरेको छ। यसबारे केही दिनभित्रै तथ्य बाहिर आउने प्रहरीले बताएको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङले प्रदेश नम्बर 3 भित्र रहेका आदिवासी जनजातिका विभिन्न सामाजिक र सांस्कृतिक पाटोहरूलाई आर्थिक विकासको कडीको रूपमा समेत विकास गर्दै आर्थिक समृद्धि हासिल गर्न सकिने प्रशस्त सम्भावना रहेको बताउनु भएको छ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेश नम्बर 3 समिति नेवा ताम्सालिङको प्रथम महाधिवेशनबाट सर्वसम्मत निर्वाचित पदाधिकारी साथै सदस्यहरूको नयाँ कार्यसमितिलाई गरेको बधाई तथा परिचयात्मक कार्यक्रममा बोल्दै उपसभामुख तामाङले उक्त कुरा बताउनु भएको हो। साथै उपसभामुख तामाङले पत्रकारहरूले आवाज विहीनहरूको आवाज तथा सही सत्य कुरालाई निडरताका साथ अगाडि ल्याउनु पर्ने भन्दै पत्रकारिताको शक्तिले जनताका अधिकार र राष्ट्रको समृद्धि हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै नवनिर्वाचित कार्यसमितिलाई त्यसको लागि कलम चलाउन आग्रह गर्नुभयो।
राज्य निकायसम्मलाई पनि घचघच्याउने हिसाबले, बाध्यता पार्ने हिसाबले तपाईहरूको कलम चलोस्, चल्न आवश्यकता छ। मैले अर्थनीतिसँग जोडेर लैजान लान सक्यो भने हाम्रो पहिचान हामीले स्थापित गर्न सक्छौँ र अरूले चाहेर पनि त्यसलाई माइनस गर्न सक्दैन। हामी सम्भावना बोकेका चाहिँ 3 नम्बर प्रदेश भनेर भन्ने गरेका छौँ। म त यति धेरै म त भन्छु कि यति गर्व अनुभूति हुन्छ, हामी लेक बेसी तराई सँगै जोडेका छौँ। हाम्रो भनौँ हिमालदेखि चाहिँ तराईसम्म हामी एकै ठाउँमा जोडेका छौँ। त्यसकारण यस्ता खालका सम्भावनालाई जोडेर हामीले चाहिँ लैजान सक्यौँ भने हामी अन्त हात थाप्न जान पर्दैन। त्यस कारणले गर्दा म सबै साथीहरूले के आग्रह गर्न चाहन्छु भने हामीले अहिले भित्तामा लेखेका नेवा ताम्सालिङ व्यवहारिक हिसाबले प्राप्त गर्न नसके पनि यसलाई नीतिगत हिसाबले र मनोवैज्ञानिक तरिकाबाट यसलाई स्थापित गराउनको निम्ति हाम्रो कलम त्यतातिर चलाउन आवश्यकता छ। त्यसको निम्ति 3 नम्बर प्रदेशको तर्फबाट खेल्नुपर्ने भूमिका मेरो व्यक्तिगत तर्फबाट र संस्थागत हिसाबले पनि खेल्नको निम्ति अरू साथीहरूसँग छलफल गर्ने, मैले खेल्नुपर्ने भूमिका न्यूनीकरण हुने छैन भन्ने म तपाईँहरूको सामु यो प्रतिबद्धता पनि जाहेर गर्दै।
साथै नेपाल आदिवासी जनजाति पत्रकार महासंघका सङ्घीय अध्यक्ष दण्ड गुरुङले सर्वसम्मतबाट निर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै अब गुनासो गर्ने भन्दा पनि गुनासोलाई सम्बोधन गर्ने गरी स्वायत्त रूपमा प्रदेश समितिलाई काम गर्न निर्देशन दिनुभयो। साथै गुरुङले यो महाधिवेशनले एकताको र इमान्दारिताको सन्देश दिएकोले अझ एक भएर पत्रकारिताको मर्मलाई टेकेर यसमा निर्धक्कका साथ अगाडि बढ्न आग्रह गर्नुभयो।
हाम्रो सबैभन्दा ठुलो परिचय भनेको इमान्दारिता, कर्तव्यनिष्ठ, वफादारिता। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो रगत यो एउटा जेनेटिक एउटा पावर पनि हो। पत्रकारितामा त्यो जतिको ठुलो शक्ति अरू केही पनि हुन सक्दैन। जब तपाईँले पत्रकारिताको खोल ओढेर पत्रकारितालाई दुरुपयोग गरेर केही स्वार्थमा अगाडि बढ्नुहुन्छ, हामी आजको भोलि सिद्धिन्छौँ। त्यस अर्थमा पत्रकारिता एउटा शक्ति हो। पत्रकारिता एउटा त्यसलाई सदुपयोग गर्न सक्यो भने वास्तवमा यसले हामीलाई आफ्नो एउटा छुट्टै पहिचान दिन्छ, यसले हामीलाई छुट्टै आफ्नो काम कर्तव्य अधिकारमा अझ सशक्त बनाउँछ।
त्यस्तै नेपाल आदिवासी जनजाति महासंघ नेवा ताम्सालिङ 3 नम्बर प्रदेश तदर्थ समन्वय परिषदका संयोजक काजीमान थिङले पत्रकारिता हेर्ने मात्र नभई देख्नुपर्ने भएकोले समाजका ओझेलमा परेका र पारिएका विषयवस्तुहरूको पक्षमा लेख्न तथा बोल्न आग्रह गर्नुभयो।
मिडिया भनेको कुरा हामी हेर्ने आँखा होइन कि हामी देख्ने आँखा हो। हामीले देख्नुपर्छ कि कहाँ के भइरहेको छ, हामी के हुनुपर्थ्यो र के भइरहेछ भनेर देख्न सकेन भने त्यो देख्ने पनि अरूले भन्दा चाँडो देख्नु पर्यो र अरूले भन्दा हामीले टाढासम्म देख्नु पर्यो कि हामी त्यो त्यस्तो खालको दस्ता, त्यो भनेको चाहिँ हामी सृजनशील दस्ता हो। त्यसकारण हामी यो सृजनशील हुनुपर्छ। हामीसँग सृजनात्मक हस्ताक्षेप भएन भने हामी फेरि पुरानै गोलमटोलमा अरूले गरिसके पछाडि, अरूले देखिसके पछाडि, अरूले बोलिसके पछाडि मात्रै हामी अगाडि आउँदाखेरि चाहिँ अरूले तानिसकेको हुन्छ, त्यसलाई अरूले लिड गरिसकेको हुन्छ। त्यसकारण हामी सुरुमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
साथै फोनिजका कोषाध्यक्ष अमरध्वज लामाले आदिवासी जनजाति पत्रकारहरूलाई पत्रकार भएर पत्रकारको भूमिका निभाउनु मात्र नभई आफ्नो समुदायको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक तथा साङ्गठनिक जिम्मेवारी पनि भएकोले कडा परिश्रम साथै कसिलो समयमा काम सम्पादन गर्नुपर्ने जिम्मेवारी रहेको बताउनुभयो।
अब हामीलाई 7वटा प्रदेशहरूमा यसै गरी प्रथम ऐतिहासिक महाधिवेशनहरू सम्पन्न गर्नको लागि ठुलो हौसला मिलेको छ। त्यो हौसलाको जग भनेको प्रदेश 3बाट प्राप्त भएको छ। प्रदेश 3का जनप्रतिनिधिहरू, प्रदेश 3का वरिष्ठ पत्रकारहरू, प्रदेश 3का राजनीतिक कर्मीहरू, व्यवसायीहरू, सबै समाजका राष्ट्रिय जीवनमा सहभागी भएका, सक्रिय रहनुभएका महानुभावहरूको यो अपार साथ, सफलता, माया, मार्गनिर्देशनले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। वास्तवमा हामी आदिवासी जनजाति पत्रकारहरूको काँधमा थुप्रै खालका जिम्मेवारीहरू छन्। अन्य समुदायका पत्रकारको लागि पत्रकारिता क्षेत्रमा लाग्नुपर्ने अथवा पत्रकारिता क्षेत्रमा व्यावसायिक जीवनभन्दा अरू दायित्व छैन होला, तर हामीलाई आफू पत्रकार भएर आफूलाई आफ्नै टिकाउको लागि बढी चिन्ता छ। समाजको राजनीतिक एजेन्डा, सांस्कृतिक एजेन्डा, सामाजिक एजेन्डालाई स्थापित गराउनु त छँदैछ, त्यसमा पनि हामी एकताबद्ध भएर हाम्रो साङ्गठनिक जीवन, पत्रकार भएर मात्र होइन, आदिवासी पत्रकार हुनुको साङ्गठनिक जीवनको सङ्घर्ष एउटा छ भने आदिवासी जनजाति पत्रकार भएर अर्को सङ्गठनको जीवन निर्वाह गर्नुपर्ने र त्यो साङ्गठनिक जीवन निर्वाह गर्नुपर्ने अर्को दायित्व छ।
यसैगरी नवनिर्वाचित फोनिज प्रदेश नम्बर 3 का अध्यक्ष पेमा शेर्पाले अब आफूहरू बत्तीमुनिको अँध्यारो जस्तो भएर नबस्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो समाज, हाम्रो वर्गको हितको निमित्त, हाम्रो समुदायको हितको निमित्त हामीले चालेको पाइलाहरू हाम्रो आँगनबाटै सुरु भएर आएका थियौँ र हामी परिचित नै थियौँ। र पनि त्यसको सँगसँगै हामीलाई थाहा छ, एउटाले थुक्दा सुक्छ, हजारौँले थुक्दा नदी बग्छ भने चाहिँ आज हामी हाम्रो अभियानको मूल मर्म र भावना र राज्यले दमन गर्न खोजेका आवाजहरूलाई मुखरित गर्नको निमित्त हामी कटिबद्ध भएका छौँ र गोलबन्द भएर हाम्रो वर्ग, समाज र समुदायको हितको निमित्त हामीले खोजेको, रोजेको र राज्यले दमन गर्न खोजेको ती प्रहारहरूको मुकाबिला गर्नको निमित्त आज हामी संस्थागत भएर अगाडि बढिरहेका छौँ। र यही सन्दर्भमा हामीलाई जसरी देश सङ्घीयतामा गइरहेको छ, त्यही अन्तर्गत हाम्रो पेसासँग आबद्ध तपाईँ हामी सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो एउटा छाता सङ्गठन फोनिजको पनि आफ्नो विधान अनुरूप अहिले नवगठित, नवनिर्वाचित जुन किसिमले हामी प्रदेश 3 मा निर्वाचित भयौँ र हाम्रो एउटा कोर टिम बन्यो।
नेपाल तामाङ घेदुङ सङ्घीय सभाकक्ष चुच्चेपाटी बौद्ध काठमाडौँमा नेपाल आदिवासी जनजाति महासङ्घ नेवा ताम्सालिङ 3 नम्बर प्रदेश तदर्थ समन्वय परिषदले सोमबार आयोजना गरेको कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ काठमाडौँ समितिले समेत निर्वाचित समितिलाई सम्मान तथा बधाई दिएको थियो। कार्यक्रममा नेपाल तामाङ घेदुङका महासचिव बाबु घिसिङ, नेपाल आदिवासी जनजाति युवा महासङ्घ प्रदेश 3 का अध्यक्ष विमल मोक्तानले पनि बधाई ज्ञापन गर्नुभएको थियो। भने कार्यक्रमको सञ्चालन नेपाल आदिवासी जनजाति महासङ्घ नेवा ताम्सालिङ 3 नम्बर प्रदेश तदर्थ समन्वय परिषदका कोषाध्यक्ष गोपाल गुरुङले गर्नुभएको थियो। नुवाकोटमा चैत्र 1 र 2 गते सम्पन्न फोनिज प्रदेश 3 को प्रथम महाधिवेशनले पेमा लामाको नेतृत्वमा सर्वसम्मत नयाँ कार्यसमिति गठन गरेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जर्मनीले अति तीव्र गतिको पाँचौं पुस्ताको दूरसञ्चार नेटवर्क 5G को फ्रिक्वेन्सी लिलामीमा राखेको छ।
सरकारी अधिकारीहरूले उक्त फ्रिक्वेन्सी खरिदमा राखेका शर्तहरू तथा चीनको हुवावे कम्पनीले उपकरण आपूर्ति गर्न पाउने वा नपाउने भन्ने बारेमा स्पष्ट नपारेको भन्दै कम्पनीहरूले विवाद खडा गरेका छन्। मंगलबार सुरु भएको फ्रिक्वेन्सी लिलामी केही हप्तासम्म खुल्ला रहनेछ र यसबाट 3 देखि 6 अर्ब अमेरिकी डलर आम्दानी हुनेछ। हालका नेटवर्क सञ्चालकहरू डच टेलिकम, भोडाफोन र टेलिफोनिका तथा नयाँ कम्पनी डिलिस्चरले प्रतिस्पर्धा गर्ने रुचि देखाएका छन्। टेलिकम नेटवर्क सञ्चालकहरूले लिलामी प्रक्रियामा ढिलाइ गरिदिन गरेको अनुरोधलाई गत साता अदालतले अस्वीकार गरेको थियो। कम्पनीहरूले हरेक जर्मन प्रान्तका कम्तीमा 98% घर परिवारमा सन् 2022 को अन्त्यसम्ममा तीव्र गतिको इन्टरनेट उपलब्ध गराउनु पर्ने भनी राखेको शर्त निकै कडा रहेको दावी गर्दै आएका छन्।
अब पालो खेलकुद समाचारको। धुर्मुस सुन्तली फाउन्डेसनले मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कट्टेल धुर्मुसले चैत 3 गते किर्तिपुरमा प्रतियोगिता हुने जानकारी गराउनु भएको हो। चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला थप रकम सङ्कलनका लागि प्रतियोगिता आयोजना गर्न लागि उहाँले बताउनुभयो। यस खेलमा राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बीच प्रतिस्पर्धा हुने भएको छ।
टिम ए को प्रतिनिधित्व पारस खड्काले गर्नेछन् भने टिम बी को प्रतिनिधित्व ज्ञानेन्द्र मल्लले गर्ने कटेलले जानकारी दिनुभयो। खेललाई अझ रोचक बनाउनका निम्ति क्रिकेट खेलाडीको प्रतियोगिता अगावै कलाकारहरूको पनि प्रतियोगिता राखिएको छ। कलाकारहरूलाई पनि दुई टिममै विभाजन गरिएको छ। कलाकारको टिमको प्रतिनिधित्व वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गर्ने फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका अध्यक्ष कटेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तोकिएको समयमा नै सम्पन्न हुने विश्वास समेत व्यक्त गर्नुभयो।
मेलमिलापको प्रतियोगिता पनि हो। सबै नेपालीलाई चाहिँ एउटा जोड्ने, मैले अघि पनि भने, यो यसको मूलभूत उद्देश्य त्यो भएको कारणले यो प्रतियोगितामा उपस्थित भएर दर्शकहरूले मनोरञ्जन पनि लिन सक्नुहुनेछ र यो प्रतियोगितामा उपस्थित भएर इच्छुक व्यक्ति अथवा सङ्घ संस्थाले केही सहयोग पनि गर्न सक्नुहुनेछ र हामी यहाँ सहभागिताका लागि र सबैलाई अभियन्ता बनिदिनका लागि अनुरोध पनि गरिरहेका छौँ कि यो परियोजना हाम्रो परियोजना नहोस्। हाम्रो चाहना पनि त्यही हो। धुर्मु सुन्तली फाउन्डेसनले एउटा संयोजन मात्रै गरेको हो, मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यो हरेक नेपालीले बनाउने रङ्गशाला हो। हामी देशका लागि केही गरौँ भन्ने इच्छा शक्ति सबै नेपालीलाई छ, सबै नेपालीको मन मस्तिष्कमा छ कसरी देशका लागि केही न केही योगदान पुर्याउँ भन्ने, र त्यसको लागि महत्त्वपूर्ण अवसर यो रङ्गशाला हो जस्तो लाग्छ।
पत्रकार सम्मेलनमा पारस खड्काले क्रिकेट रङ्गशाला निर्माणका लागि फाउन्डेसनको मात्र दायित्व नभएको भन्दै यसमा सबै सरोकारवालाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
अभियानमा चाहिँ सबैले के बुझिदिनु पर्यो भने यो धुर्मु सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्रै नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ।
प्रतियोगिता हेर्नका लागि 1000 र 300 को टिकट राखिएको छ। खेलको माध्यमबाट राष्ट्र र राष्ट्रबीच सम्बन्ध जोड्ने काम पनि गर्ने विश्वास फाउन्डेसनले लिएको छ।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। राष्ट्रिय सभा बैठकबाट दुई विधेयक पारित, दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा सिफारिस। अब नागरिकता बनाउँदा बाबुको पहिचान अनिवार्य खुलाउनु नपर्ने राज्य व्यवस्था समितिमा सहमति। सन्तानलाई नागरिकता दिलाउनु बाबुआमाको दायित्व। 24 वर्षदेखि लागू भइरहेको सिन्डिकेटको व्यवस्था तोड्न सफल भएको यातायात मन्त्री महासेठको भनाई। मेची महाकाली विद्युतीय रेल मार्गको अध्ययन प्रतिवेदन सम्पन्न। समान कामको लागि समान ज्याला पाउनुपर्ने भूतपूर्व ब्रिटिस गोर्खा सैनिकको माग, माग पूरा नभए प्रभावशाली जनप्रदर्शन गर्ने चेतावनी। र आगामी चैत 23 गतेदेखि मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।